Hallelujah. Thank you Jesus, thank you Jesus. प्रभु येशूलाई महिमा भएको होस्। र केही सेवकाईको बारेमा हामीलाई धेरै टिका टिप्पणी आइरहेको छ। सेवकाईमा तपाईँले गरिरहेको प्रार्थना एकदमै खतरनाक छ। एकदमै हामीले चाहिँ बाइबलमा कहीँ पनि भेटाउन सकेनौँ। यस्तो प्रकारको सेवकाई नगर्नुहोस्। अनलाइनमा आएर हामीले ग्रोनिङ प्रेयर गर्दा अनि त्यो पशुहरूको कुरा गर्दाखेरि त्यसलाई सैतानिक भनेर कतिजनाले भन्नुभएको छ। सुन्नुहोस्, म तपाईँहरू कतिजना, त्यही भएर मैले भन्छु नि, तपाईँले यो अन्त्यको दिनमा यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने कतिपय कुराहरू बुझ्नुहुन्न, तर साँच्चीकै तपाईँ येशूको अनुयायी हुनुहुन्छ, पवित्र आत्माले डोर्याइएको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई यी कुराहरू बुझ्न गाह्रो छैन, होइन? हामीले ग्रोनिङ प्रेयर, चिच्याएर प्रार्थना गर्दाखेरि, विभिन्न साउन्ड निकालेर प्रार्थना गर्दाखेरि सबैले कतिजनाले यो चाहिँ डिमोनिक प्रार्थना हो, यस्तो प्रकारको कहीँ पनि हुँदैन। जो तपाईँ चर्चको प्र्याक्टिसबाट आउनुभएको छ, पास्टरीय सेवकाईको प्र्याक्टिसबाट आउनुभएको छ, जो तपाईँलाई प्रेरित अगमबाणी स्ट्रिमको बारेमा थाहा छैन, अनि म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। प्लिज, तपाईँहरू कतिजनालाई टिका टिप्पणी गरिराख्नु भएको छ अनि मलाई त्यसले केही आपत्ति छैन, तर म तपाईँलाई बुझाउन चाहन्छु। हालेलुया। यस, तपाईँहरू कतिजनाले सेयर गरिदिनुहोस्। आज म केही कुरा तपाईँलाई बताउन चाहन्छु। शैतान चाहिँ गुड गाई हो, होइन? उसले जे कुरा उसको नराम्रो पक्ष छ, उसले आफूलाई ईश्वर भनिरहेको छ, मानिसलाई भ्रममा पारिरहेको छ। तर उसको विजडम चाहिँ बाइबलमा पनि तारिफ गरेको छ। उसको बुद्धिको कुरा, बुद्धि बिहानको प्रभात। धेरैजनाले बाइबल पढ्नुहुन्न, तपाईँलाई अब बाइबल पढे पनि तपाईँले त्यो भङ्गाइहाल्नुहुन्छ। प्रभातको प्रकाश भनेको छ, बिहानको तारा भनेको छ, बुद्धिमा भरिपूर्ण भनेको छ। त्यसको एउटा स्वभाव चाहिँ केही पनि त्यसले मानिसहरूलाई नाश गरिरहेको छ, आफूलाई, होइन, आफूलाई परमेश्वर दाबी गरेर त्यसले आफूलाई चाहिँ मानिसहरूको जीवन नाश गरिरहेको छ, परमेश्वरको विद्रोह गर्छ। तर उसले सिक्ने कुरा चाहिँ सम्पूर्ण कुरा चाहिँ उसले सृष्टि गरेको चाहिँ, उसले सृष्टि गरेको कुराहरू केही पनि छैन। उसले जति पनि गरिरहेको छ उसले परमेश्वरबाट, किनभने त्यो एप्लिकेटर हो। एप्लिकेटर मिन्स ऊ चाहिँ नक्कल कपी गर्छ, उसले कपी गर्न सक्ने। त्यस कारण उसले जति पनि परमेश्वरको राज्यमा हेभेनमा कुरा जति पनि सिकेको छ त्यसलाई उसले इस्टाब्लिस गर्ने प्रयास गरिरहेको छ। इभन उसले त्रिनिटीको बारेमा पनि तपाईँलाई बताएँ। पशुहरू, बिस्टहरू भन्दाखेरि तपाईँ कतिजनाले सैतानिज्मको कुराहरू गर्नुभयो, अलमलमा पर्नुभयो पशुको विषयमा, होइन? विभिन्न कुराहरू छ, प्रार्थनाको विषयमा, परमेश्वरको हात हतियारको विषयमा, होइन? परमेश्वरको हात हतियारको विषयमा। त्यस कारणले तपाईँले बुझ्नुपर्छ, बाइबल पढ्ने तपाईँ व्यक्ति हुनुहुन्छ, बाइबलको ज्ञाता हुनुहुन्छ भने त्यहाँनिर दुईटा साँप छ। एउटा साँप गुड साँप छ, एउटा राम्रो साँप छ जो चाहिँ मोसाको साथमा छ, र अर्को चाहिँ ब्याड सर्पेन्ट पनि छ, इभल सर्पेन्ट, जो चाहिँ होइन मिस्री जादुगरहरूले, शैतानको तर्फबाट आएको मिस्री जादुगरहरूले। सबै सर्पलाई चाहिँ हामीले ब्याड भन्न मिल्दैन, कोही कोही राम्रो सर्प पनि छ, हामीले बुझ्नुपर्छ है। मोसाले पनि साँप चलाएको कुराहरू छ। There is a good serpent. साँप भन्ने बित्तिकै हामीलाई चाहिँ सबै शैतान हो भन्ने हाम्रो धारणा छ। प्रभु येशूले त सर्प जस्तै, सर्पेन्ट जस्तै चनाखो हो, सर्प जस्तै हौ बुद्धिको कुरामा भन्नुभएको छ। हालेलुया। सो तपाईँले बुझ्नुपर्छ, बाइबल बुझ्नुपर्छ, बाइबल बुझ्नुपर्छ। बाइबलमा पशुको कुराहरू, हामीले त्यो बिस्टको कुरा गर्दाखेरि बाइबलमा पनि इभन बिस्टको कुरा गरेको छ। पशु, स्वर्गमा त्यो पशुहरू छ भन्ने कुरा लेखेको छ। तपाईँलाई थाहा छ, यो पशुहरूको कुरा नगर भन्दै हुनुहुन्थ्यो तपाईँहरूले म्यासेज गरेर। पशु, यो बिस्टहरूको बारेमा हामीलाई आवश्यक छैन, हामीलाई येशूको बारेमा। आज तपाईँ कतिजना डराउनु हुनेछ, तपाईँको येशूको बारेमा म बताउँदैछु। तपाईँको येशू स्वर्गमा कस्तो देखिनुहुन्छ? सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। खालि येशूको कुरा गर, येशूको उहाँको होइन मेनिफेस्टेसन। मैले भने उहाँ आगो पनि भन्नुभयो, म ब्रेड हुँ भन्नुभयो, म थुमा हुँ भन्नुभयो, म वचन हुँ भन्नुभयो, होइन, म गोठालो हुँ भन्नुभयो, म फेरि पछिबाट आएर चाहिँ म लायन अफ the जुदा हुँ भन्नु। त्यही भएर हामीले सीमित शरीरमा मात्रै उहाँको जो मानिस जस्तै हुनुहुन्छ भन्ने कुरामा मात्रै हामीले ध्यान नदिउँ। उहाँ स्पिरिट हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया। अनि आत्मा चाहिँ विभिन्न होइन स्वरूपमा मेनिफेस्ट हुन सक्छ। हालेलुया। खालि यसको कुरा गर, यो के गरेको, त्यो पशुको कुरा किन गरेको, बिस्टको कुरा किन गरेको, यो बिस्टको कुरा किन आवश्यक छ हामीलाई, चर्चलाई किन आवश्यक छ यो बिस्ट, यो ग्रोनिङ रोरिङ प्रार्थना किन आवश्यक छ?
टाउको दुखाउने गरेर मलाई लेखिराख्नु भएको छ। केही कुरा म एकछिन तपाईँलाई होल्ड गरेँ, म प्रार्थना गर्नेछु म, र केही कुरा पनि म तपाईँलाई बताउनेछु। तपाईँको येशूको बारेमा आज म तपाईँलाई बताउनेछु। तपाईँले स्वीकार गर्नुहुन्छ कि हुँदैन बाइबललाई? तपाईँको येशू स्वर्गमा कस्तो देखा पर्नुहुन्छ? सिंहको कुरा गरेको छ त्यहाँनिर, होइन? अब सिंह भन्न बित्तिकै हामीलाई शैतानको याद आउँछ। सिंह त शैतानको हुन्छ, सिंह त शैतानको हुन्छ, दुईटा सिंह शैतानको। अनि कतिले भन्नुहुँदो रहेछ शैतान चाहिँ कालो छ। सबले भन्नुहोस् त, शैतान कालो छ कि गोरो छ होला? आज म इन्ट्रेस्टिङ कुरा गर्नेवाला छु तपाईँलाई। म्यानिपुलेट गरिरहेको छ, शैतान कालो छ र परमेश्वर गोरो हुनुहुन्छ, सेतो हुनुहुन्छ, होइन? त्यो देखाउँदाखेरि, चित्र बनाउँदाखेरि जहाँ पनि त्यस्तै देखाइरहेको हुन्छ। त्यस्तो कहीँ पनि छैन। तपाईँले कतिजना फोटोमा देख्नुहुन्छ शैतानलाई येशूसँग पन्जा लडाएको कुराहरू देख्नुहुन्छ, होइन? त्यो कुरालाई त्यो ननसेन्स हो, त्यस्तो कुरामा विश्वास नगर्नुहोस्। पन्जा लडाएर पन्जा शैतानले येशूसँग पन्जा, त्यो येशूको नजिक जाने योग्यको छैन। कसरी पन्जा लडाउने कुराहरू हुन्छ? कतिपय कुराहरू हाम्रो मूर्खता छ है। शैतान कालो हुन्छ कि सेतो हुन्छ? अब हाम्रो माइन्डलाई चाहिँ प्रोग्राम कसरी गरेको छ? शैतान कालो छ, सिंह छ शैतानको। सिंह के हो पुरानो करार अनुसार? आज म तपाईँलाई बताउँछु। सिंह हर्न भन्ने बित्तिकै, सिंह भन्ने बित्तिकै हामीलाई शैतानको याद आउँछ हो। सिक्न चाहनुहुन्छ केही डिप कुराहरू? सिंह, अचानक तपाईँले दर्शनमा आँखै आँखा भएको कुराहरू देख्नुभयो, चारैतिर आँखै आँखा हुनुभएको कुराहरू, त्यहाँनिर राम्रो आँखा पनि छ, इभल आँखा पनि छ। तपाईँले बुझ्नुपर्छ। राम्रो सर्प पनि छ जुन साँप परमेश्वरको, होइन, गुड वान छ, र अर्को चाहिँ ब्याड वान, इभल सर्पेन्ट छ। हालेलुया। त्यसकारण एप्लिकेटर हो शैतानले। त्यसकारण बिस्ट शैतानको पनि छ, बिस्ट स्वर्गमा पनि छ, बिस्ट हेभेनली पनि छ। हालेलुया। तपाईँहरू कतिजनाले ए सिंह भएको त इलुमिनाटी, आँखा आँखा एउटा मात्रै आँखा भएको सो चाहिँ आँखै आँखा भएको चाहिँ इलुमिनाटी हो, शैतान हो, त्यस्तो कुरा नगर भनेर कतिजनाले भन्नुहुन्छ। आज म तपाईँको कतिपय कुराहरू म खोल्न चाहन्छु, बहुत डिप छ परमेश्वरको कतिपय परमेश्वर सुन्नुहोस्, कतिजनाले भन्नुहुन्छ येशूको कुरा गर, येशूको मात्रै कुरा गर, हामीलाई यो आवश्यक छैन, यो बिस्टको पशुको कुरा गर्न आवश्यक छैन। अनि यो पशु बिस्ट भन्ने कुरा चाहिँ यो अनावश्यक कुराहरू हो, तपाईँको लागि अनावश्यक होला, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। तर मैले आउने रेमनेन्टहरूलाई यो बताउनु पर्छ, परमेश्वर मिस्टेरियस हुनुहुन्छ। सबले भन्नुहोस् परमेश्वर रहस्यमय हुनुहुन्छ। म तपाईँलाई आउने दिनमा बताउनेछु। सबले मुखले घोषणा गर्नुहोस्, परमेश्वर रहस्यमय हुनुहुन्छ, परमेश्वर रहस्यमय हुनुहुन्छ। हालेलुया। सिंहको कुरा गर्यो भने, आँखाको कुरा गर्यो भने, होइन, साँप सर्पेन्टको कुरा गर्यो भने, बिस्ट पशुहरूको कुरा गर्यो भने, होइन, यो त सबै शैतानको भनेको छ। कतिपय मान्छेले मलाई त्यो आरोप लगाएको छ, यो व्यक्ति कल्टको, यो चाहिँ शैतानबाट आएको मान्छे हो, के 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 भनेको छ। तर म आज तपाईँलाई प्रुभ गर्छु, शैतान न कालो छ न गोरो छ, त्यो स्पिरिट हो है। र उसले यदि ऊ चाहिँ शरीरमा होस्ट गरेर आयो भने त्यो ह्यान्डसम गुड गाई हो। मैले किन गुड गाई भन्छु भने त्यो बुद्धिमानी छ कि उसको कुराबाट, सर्पेन्टबाट सिक भनेको छ नि त। किन सिक्ने हामीले शैतानबाट? शैतानको कुराहरू किन ल्याउने? येशूको कुरा गर भन्नुहुन्छ। शैतान एप्लिकेटर हो, उसले चाहिँ सबै परमेश्वरको कुराहरूलाई उसले यो नक्कल गरेर उसले चाहिँ आफ्नो राज्य इस्टाब्लिस गरिरहेको छ। है, परमेश्वर रहस्यमय हुनुहुन्छ। हामीले खालि खालि परमेश्वर भनेको चाहिँ जस शरीरमा एकदमै थ्रोनमा बस्ने, एकदमै होइन भलाद्मी आदमी, एकदमै शरीरमा उहाँको पनि हाम्रो जस्तो नाक खुट्टा छ अवश्य, उहाँ शरीरको पनि उहाँको शरीर पनि छ, तर परमेश्वर रहस्यमय हुनुहुन्छ कि प्रियहरू। उहाँले आफैलाई भन्नुभयो म आगो हुँ, होइन, म जीवनको रोटी हुँ, म चाहिँ लायन हुँ, म चाहिँ लायन हुँ, म चाहिँ लायन हो भन्नुभएको छ। कतिपय ठाउँमा उहाँले आफूलाई होइन थुमा भन्नुभएको छ, थुमा। सो इलुमिनाटीको सिंहको कुरा गऱ्यो भने इलुमिनाटीको कुरा आउँछ। आँखाको पहिला पहिला मैले पनि भन्थेँ, तर जब मैले रहस्यको कुरा सिक्न थालेँ 2-3 वर्षदेखि, मैले यो हर्नको कुराहरू गर्ने, यो सिंहको कुरा, सिंह भयो भने यो शैतानिजम हो भन्थेँ, होइन। अनि आँखै आँखा भयो भने आ शैतानको आँखा हेर, आँखा कति डरलाग्दो आँखा।
तर यति भयानक आँखाहरूको कुरा गरेको छ बाइबलमा, आँखै आँखा भएको। अब त्यो दर्शनमा आउनेवाला छ, तपाईँले ती कुराहरू देख्नुभयो भने तपाईँले स्वीकार गर्नै सक्नुहुन्न। त्यही भएर मैले तपाईँलाई बताउनुपर्छ मेरो फलोवर्सहरूलाई। यस, त्यसकारण मैले चाहिँ तपाईँलाई येशू चाहिँ रहस्यमय हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। येशू खासै त्यो हामीले चित्रमा देख्ने गोरो यस्तो होइन, पुरा थुमा लिएर काखमा लिएर सफ्ट प्रकारको येशू चित्रमा देख्छौँ नि, क्याथोलिकहरूले राखेको, त्यस्तो हुनुहुन्न येशू। येशू रहस्यमय हुनुहुन्छ, येशू रहस्यमय हुनुहुन्छ। हालेलुया, हालेलुया। यस, तपाईँको येशूको एउटा चित्र म देखाउन चाहन्छु, म चित्र देखाउन चाहन्छु। जानुहोस् प्रकाशको पुस्तक, प्रकाशको पुस्तकमा येशू कस्तो देख्नुहुन्छ। हालेलुया। प्रकाश, ओके, प्रकाशको पुस्तकबाट म केही कुरा तपाईँलाई बताउनेछु। Hallelujah. Thank you Lord Jesus. And I expect my miracle today, today. Thank you, Lord Jesus. प्रकाश 5:6 हामीले पढ्नेछौँ। खालि येशूको कुरा गर भन्नुहुन्छ मलाई, येशूको कुरा गर, येशू क्रुसमा चढ्नुहुने येशू, क्रुसमा मर्नुहुने येशू। तर अब आउने, अब देखिने चाहिँ येशू कस्तो हुनुहुन्छ? अब देखा पर्नुहुने येशू चाहिँ कस्तो हुनुहुन्छ? स्वर्गमा देखा पर्नुहुने येशू चाहिँ कस्तो हुनुहुन्छ? प्रकाश 5:6 टाइप गरिदिनुहोस् कमेन्ट बक्समा। इङ्ग्लिसमा मसँग अलरेडी छ। 5:6। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। सुन्नुहोस् है, एउटा थुमा देख्नुभयो, त्यसमा प्रभु येशू रहस्यमय हुनुहुन्छ के। हामीले जे थियोलोजीमा सुनेका छौँ, जे कुरा बाइबलको र पास्टरहरूले भनेका सुनेका छौँ, त्यहीमा सीमित हुने होइन। तब मैले एउटा थुमा उभिनु भएको देखेँ। थोरै कुरा मात्रै म खोल्न चाहन्छु, आउने दिनमा त बहुत गहिरो कुराहरू म तपाईँलाई बताउनेछु। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र चार जीवित प्राणीहरूको बीचमा, सिंहासन र चार जीवित प्राणीहरूको बीचमा र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। उहाँको कतिवटा सिङ थियो? सातवटा। कतिवटा सिङ? कतिवटा सिङ? सातवटा सिङ। सातवटा सिङमाथि सातवटा आँखा, जो चाहिँ यो दर्शनको कुरा होइन, यो रियल चाहिँ सिंहासनमा, यो चाहिँ यस्तो दर्शनको अर्थ होइन, यसमा अर्थ लुकेको छैन। सातवटा सिङ र सातवटा आँखा, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्माहरू हुन्, उहाँसँग त्यो थियो भनेर बताइएको छ। त्यसकारण थुमा जसलाई मारिएको भनेपछि येशू। अनि अर्को वचन तपाईँले, ओ my God, सातवटा सिङ कस्तो हुनुहुन्छ होला? सातवटा सिङसँगको थुमा, दुईटा सिङ भन्यो भने ठिकै हुन्छ, तर सातवटा सिङ। यस, हालेलुया। अनि प्रकाश 9:13, प्रकाश 9:13, प्रकाश 9:13, प्रकाश 9 त एकदमै छिट्टो छिट्टो छिट्टो, क्विकली क्विकली। सिंहको कुरा स्वर्गमा छ, सिंह स्वर्गमा पनि छ। खालि शैतानसँग सिंह भन्यो भनेदेखि होइन, सिंह भन्यो भनेदेखि हामीलाई इलुमिनाटीको चाहिँ याद आउँछ। इलुमिनाटी, ए सिंह त इलुमिनाटीको पुरा, इलुमिनाटीले के गरेको छ? थुमाको सिंह छ भने म चाहिँ बाख्राको सिंह र टाउको बनाएर होइन, सिंह म तपाईँलाई आउने दिनमा बताउँछु यो ऱ्याम र यो विषयमा। पुरानो करारमा सिंहको अर्थ हुन्थ्यो शक्ति, सामर्थ्य। अनि शैतानलाई होइन, शैतानलाई यो कुरा थाहा थियो, थ्रोनमा स्वर्गमा सात सिंह भएको चाहिँ प्रभु हुनुहुन्छ र सातवटा आँखा भएको होइन। अनि त्यसको तुरुन्तै कपी चाहिँ शैतानले गर्यो। उसले चाहिँ थुमाको बनाएन, उसले चाहिँ त्यही भएर बाख्राको टाउको इलुमिनाटीमा देख्नुहुन्छ होइन, the lamb भनेको छ। Thank you. यहाँ पनि सिंहको कुरा गरेको छ। अनि छैटौँ स्वर्गदूतले आफ्नो तुरही फुकेर मैले परमेश्वरको अगाडि रहेको सुनको वेदीमा चारवटा सिंहहरू निस्केको आवाज सुने। चारवटा सिंह। विशेष म आउन चाहन्छु प्रकाशको पुस्तकमा। खालि येशूको, खालि त्यो चाहिँ येशू क्रुसमा जुन शरीरमा आउनुभयो त्यतिमा मात्रै सीमित हुनुहुन्न। प्रभु येशू रहस्यमय हुनुहुन्छ। अन्त्यको दिनमा बुझ्नुपर्छ। थुमा उभिनु भएको यो येशूको एउटा चित्र हो जुन चाहिँ स्वर्गमा छ। बिस्ट भनेको छ। इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस् फास्ट। मैले बिस्ट चाहिँ शैतानलाई मात्रै भनेको छैन, बिस्ट एप्लिकेटर भएको कारणले ऊ चाहिँ तुरुन्तै कपी गर्ने नक्कल गर्ने भएको कारणले उसले पनि बिस्टहरू चाहिँ रेज गर्छ अन्त्यको दिनमा। ड्रागन होइन, लिभ्यातन, सर्पेन्ट जस्ता कुराहरू। त्यसकारण हामीलाई आरोप लगाउन अगाडि बाइबल राम्रोसँग छानबिन गर्नुहोस्। हालेलुया। अब विचार गर्नुहोस्, थुमा एउटा चित्र, थुमा जसलाई प्रभु येशू भन्छौँ हामी, जो चाहिँ मारिएको घाँटीबाट सट्टै काटिएको जस्तो देखा पर्नुभयो, अनि जसको टाउकोमा सातवटा आँखा छ अनि सातवटा सिङ छ, अनि जसलाई थुमा भनेको छ, जसलाई थुमा उभिनु भएको छ भनेको छ। प्रभु येशूको एउटा मेनिफेस्टेसन, स्वर्गमा प्रभु येशूको एउटा मेनिफेस्टेसन। ल हेर्नुहोस्, तपाईँको येशू कस्तो हुनुहुन्छ, तपाईँको येशू कस्तो हुनुहुन्छ। अब यसलाई के भन्नुहुन्छ? धेरैजनाले मलाई बिस्ट पशुको कुरा गर्ने, बिस्ट भनेको छ इङ्ग्लिस बाइबलमा, बिस्ट, बिस्ट भनेको छ। ल हेर्नुहोस्, यो दृश्य प्रभु येशूको थ्रोनको अगाडि सातवटा आँखा, कुरा बुझ्दै हुनुहुन्छ अन्तिम दिनको मण्डलीहरू, सातवटा सिङ, सातवटा आँखा र गलामा चाहिँ स्लेन भएको, मारिएको जस्तो थुमा देखा पर्नुभयो भनेको छ। त्यसकारण परमेश्वर रहस्यमय हुनुहुन्छ, बियोन्ड थियोलोजी तपाईँको। ओ my God. त्यसकारण शैतान एप्लिकेटर हो, उसले बिस्टको कुरा गरेको छ। हामीले सिंह भन्ने बित्तिकै नेगेटिभ, सर्प भन्ने बित्तिकै ग्रोनिङ आवाज, एक शैतानको जस्तो आवाज भनिदिइहाल्छ। हामीले ग्रोनिङ प्रार्थना गर्दाखेरि ल हेर्नुहोस्, बिस्टको कुरा गरेको छैन यहाँनिर। And beheld and lo in the midst of the throne and of the four beasts भनेको छ। चारवटा पशुहरू उभिएका थिए त्यहाँनिर, चारवटा पशु उभिएका थिए। ल हेर्नुहोस् तपाईँको येशू, तपाईँले स्वीकार गर्ने नगर्ने यही देखे। त्यसकारण थियोलोजीबाट अब बाहिर निस्कन स्वतन्त्र हुनुहोस्। अब चाहिँ परमेश्वरले आफ्नो रहस्य खोल्दै हुनुहुन्छ प्रियहरू, आफ्नो रहस्य खोल्दै हुनुहुन्छ। यो एउटा दर्शन, परमेश्वर रहस्यमय हुनुहुन्छ। उहाँले आफूलाई भन्नुभयो म आगो हुँ, उहाँले आफूलाई भन्नुभयो म जीवनको रोटी हुँ, उहाँले आफूलाई भन्नुभयो म सिंह हुँ। एकछिनमा म सिंह चाहिँ देखा पर्नुभयो फेरि। अनि यो एउटा उहाँको मेनिफेस्टेसन हो। सातवटा सिंह, सातवटा आँखा, मारिएको जस्तो थुमा, गला काटिएको। ओ रिहा लाभाषा हाना भाषा। शैतानले यसको तुरुन्तै नक्कल गरेर उसले पनि सिंहको कुराहरू ल्याएको छ। त्यसकारण त्यहाँनिर राम्रो सिंह पनि छ, सुन्दै हुनुहुन्छ, राम्रो सिंह पनि छ र इभल सिंह हर्न भनेको छ। त्यही भएर मैले भन्छु नि, बाइबल सबै हामी कहाँ आइसकेको छैन। यो चाहिँ यो कतिपय ठाउँहरूमा यो क्यानोनाइज गरेर आएको यो परमेश्वरको बाइबल हो। तर अब परमेश्वरले ती कुराहरूलाई खोल्दै हुनुहुन्छ जो उहाँले अब अफराफिका बाइबलको बारेमा तपाईँलाई थाहै छैन। अफराफिका बाइबल जुन चाहिँ शैतानले कन्ट्रोल गरेर राखेको छ र आफ्नो शक्तिलाई उसले फैलाइरहेको छ। परमेश्वरको मिस्टिरियस रहस्य सिंहको कुरामा आउनेछ। आँखा के हो, किन हो आँखाको रहस्यको बारेमा, त्यो सिंहको र्यामको बारेमा म तपाईँलाई अन्त्यको दिनमा my God गाह्रो हुन्छ अब क्रिस्चियनिटी एक्सेप्ट गर्न अब समयमा अन्त्यको दिनमा। त्यही भएर म तपाईँलाई कतिजनालाई म जवाफ दिन चाहन्छु, परमेश्वर रहस्यमय हुनुहुन्छ। हामीले जसरी सोचिरहेका छौँ नि परमेश्वरलाई त्यस्तो हुनुहुन्न। परमेश्वरको गर्जन छ, परमेश्वरको होइन एउटा लाइटनिङ छ, परमेश्वरको फियर साइड भनेको उहाँ अँध्यारो र कालो बादलमा बस्नुहुन्छ भनेको छ। परमेश्वर रहस्यमय हुनुहुन्छ, तपाईँ हामीले सोचे जस्तो हुनुहुन्न।
उहाँको मेनिफेस्टेसनको बारेमा थुप्रै बताएको छ। परमेश्वरले आफूलाई स्वर्गदूतको होइन स्वरूपमा पनि मेनिफेस्ट गराउनु भएको आउने दिनमा म तपाईँलाई बताउँछु परमेश्वरको रहस्यमय कुराहरू। त्यस कारण बिस्टको कुरा गर्दाखेरि आपत्ति नलिनु। बिस्ट भनेको ठिक छ, बिस्ट चाहिँ नराम्रो बिस्ट पनि छ, नराम्रो पशु छ जुन चाहिँ लिव्यातन, ड्रागन, सर्पेन्ट, अजिङ्गर, लिव्यातन, यी बिस्टहरू छन्। तर स्वर्गको बिस्टहरू चाहिँ चारवटा टाउको भएका बिस्टहरू छ। जो तपाईँले आउने दिनहरूमा इच्छा गर्नुभयो भने परमेश्वरलाई देखाउनुहुन्छ, तर तपाईँले देख्न साथ डराउनुहुन्छ। आँखै आँखा चारैतिर, आँखै आँखा, आँखै आँखा चारैतिर, यता पनि आँखा होइन, ठुल्ठुलो आँखा आँखा देख्नु भने के भन्नुहुन्छ तपाईँले? त्यही भएर यो शैतानले कपी गरेको कुरा उसले उसको राज्यमा त्यो चाहिँ मेनिफेस्ट गरिरहेको छ। सिंह किन चाहियो उसलाई? सिंह के हो प्रोफेटिक अर्थ? यसको रहस्य सिंहको रेम, आत्मिक स्पिरिचुअल रेम सिंह के हो? सिंह, हर्न, सिंहको कुरा गर्ने भन्छ कतिजनाले अब यहाँ। त्यही भएर नानीहरू सबै यिनीहरूलाई केही, यिनीहरूले बाइबल होइन, खालि क्रुसको बारेमा थाहा छ यिनीहरूलाई, अरू केही पनि थाहा छैन रहस्य कुराहरू। उनीहरू हामी बच्चाहरूसँग मुखमुखै लाग्नु हुँदैन है। उनीहरू सबै नानीहरू बिचरा, उनीहरूलाई केही पनि थाहा छैन, उनीहरूलाई आत्माको कुराहरू केही पनि थाहा छैन। यस, अन्य भाषा शैतानको पनि हुन्छ, एप्लिकेटर हो ऊ चाहिँ, एउटा कपी गर्ने व्यक्ति हो। उसले अन्य भाषा बोल्दाखेरि फेरि मैले भन्छु अन्य भाषा अब शैतानलाई किन रोक्नुहुन्न? अब ओरिजिनल चाहिँ परमेश्वरले नो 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 नो, परमेश्वरको एउटा नियम छ, रुल्स छ। मैले भने नि होइन, एउटा नियम छ परमेश्वरको। परमेश्वरले एउटा ल छ। एउटा कुनै व्यक्तिलाई यो थाहा हुन्छ जसलाई बताइएको छ कि उसले पानी मुनि, जमिन चाहिँ पानी मुनि छ, त्यसलाई निकालेर खान सकिन्छ भन्ने कुरा होइन। एउटा शैतानलाई पूजा गर्ने शैतानिज्मले पनि उसले त्यहाँनिर खोदेर पानी निकालेर खान सक्छ। परमेश्वरले रोक्नुहुन्न त्यसलाई, परमेश्वरले रोक्नुहुन्न। यस, परमेश्वरले यदि त्यो परमेश्वरको नियमलाई उसले विजडमलाई उसले जानेको छ, रहस्यलाई बुझेको छ, गहिरो कुरामा गएको छ भने मैले भन्छु कतिपय कुराहरू उहाँले आफैसँग राख्नुहुन्छ, तर कतिपय कुराहरू नि उहाँले ए शैतानिज्मले पानी खोदेर खायो, यसलाई रोक्नुपर्छ, यो त मेरा मानिसहरूले मात्रै खानुपर्छ, त्यस्तो भन्नुहुन्न परमेश्वरले। परमेश्वरले बनाउनु भएको सूर्य शैतानका मानिसहरूको लागि पनि हो र हाम्रो लागि पनि हो। पानी उहाँले शैतान पूजा गर्नेलाई नखाओस् भन्ने उहाँको त्यो एउटा रुल्स, परमेश्वर एउटा रुल्समा काम गर्नुहुन्छ, उहाँको आफ्नै रुल्स एन्ड रेगुलेसन छ, त्यो ल छ। जस्तै शैतानिज्महरूले पनि पानी मुनि उसलाई उस विजडम प्रयोग गरेर उसले जमिन खोदेर उसले चाहिँ पानी निकालेर खान सक्छ। यस, एउटा शैतान पुज्ने मान्छेहरूले पनि वास्तवमा शैतानले बनाएको त होइन नि त्यो कुराहरू, सूर्य चन्द्र पानीहरू त, तर पनि परमेश्वरले यदि उसले बुद्धि त्यही भएर त्यो चोरेको छ परमेश्वरको मानिसहरूले गर्नुपर्ने कुराहरू। त्यसकारण हामीलाई आरोप लगाउन अगाडि तपाईँहरू म उहाँहरूसँग केही भन्दिनँ, उहाँहरू बच्चा हुनुहुन्छ, जस्ट उहाँहरूलाई आत्माको कुराहरू केही पनि थाहा छैन। जस्ट उहाँहरू अब प्रचार, एलोक्वेन्स प्रचार गर्ने दिनहरू गयो, एलोक्वेन्स प्रचारहरू अब रेममा उड्ने समय आएको छ, रेममा फिजिकल्ली चाहिँ टेलिपोर्ट हुने दिनहरू आएको छ। अब त्यो बियो एलोक्वेन्स प्रचारहरू, बुक प्रचार, गुगलमा गएर त्यो निकालेर जसले पनि वचन प्रचार गर्न सक्छ। तर सामर्थ्य, प्रभुको सामर्थ्यमा, प्रभुको होइन सुपर नेचुरल कामहरू गर्नको लागि जो चाहिँ प्रभुसँग हिँडिरहेको हुन्छ, जो प्रभुसँग घन्टौँ समय बिताइरहेको हुन्छ, प्रभुको हजुरीमा सिक्रेट प्लेसमा बसेर प्रभुसँग सिकिरहेको हुन्छ, अब त्यस्तो दिनहरू आउँदैछ। त्यस कारण क्रिस्चियन, त्यही भएर मैले कतिजनालाई म पनि पहिला फेरि म ख्रिस्टको अनुयायी भएको कारणले होइन, ख्रिस्टको अनुयायी भएको कारणले म क्रिस्चियन भन्न आफूलाई रुचाउँछु, तर त्यो विधि मान्ने क्रिस्चियन होइन, होइन विधि मात्रै। जस शनिबार आयो, आराधना गर्यो, दशंश भेटी चढायो, त्यसपछि गयो अनि संसारमा अलमल्ल। त्यही भएर हेर्नुहोस् तपाईँको येशू कस्तो देखिनुहुन्छ स्वर्गमा, सातवटा सिंह, सातवटा आँखा। अब यो बिस्टको कुरा गरेको छ त्यहाँनिर, पशु। हिजो मलाई लेख्दै हुनुहुन्थ्यो कतिजनाले, किन तपाईँले यस्तो यस्तो अजिब अजिब आवाजले प्रार्थना गर्ने, त्यस्तो गर्नुभयो प्रभु येशूले गर्नुभयो, प्रभु येशूले मान्छे ढलाउनु भयो होइन, प्रभु येशूले मान्छेलाई हँसाउनु भयो भनेर कतिजनाले चाहिँ यस सो परमेश्वर रहस्यमय हुनुहुन्छ। सबले भन्नुहोस्, परमेश्वर रहस्यमय हुनुहुन्छ। परमेश्वर रहस्यमय हुनुहुन्छ। सबले आफ्नो मुखले घोषणा गरौँ, परमेश्वर रहस्यमय हुनुहुन्छ। मिस्टेरियस गड। परमेश्वर मानिस हुनुहुन्न। उहाँको एउटा शरीर छ, तर परमेश्वर मानिस हुनुहुन्न। उहाँ स्पिरिट हुनुहुन्छ, आत्मा हुनुहुन्छ। हालेलुया। एकैछिनमा उहाँले भन्नुहुन्छ म थुमा हुँ, र केही समयपछि उहाँले भन्नुहुन्छ म चाहिँ सिंह हुँ, लायन हुँ, लायन अफ the जुदा। हालेलुया। धेरै पशुहरूको कुरा गरेको छ, बिस्टको कुरा गरेको छ, बर्ड्सहरूको कुरा गरेको छ। त्यस कारणले हामीले प्रार्थना गर्दाखेरि कतिपय मिस्टेरियस कुरा, रहस्यको कुरा, रहस्यको प्रार्थनाहरू गर्दा अन्धकारका किङडमहरू चाहिँ पुरा हल्लिरहेको छ, पुरा हल्लिरहेको छ। एकजना जोन अनुसेकीलाई फलो गर्ने मुस्लिम व्यक्ति अनि जानुभयो, अरे क्रिस्चियनहरू त कमसेकम अन्य भाषासम्म ठिकै हो, यो के हो यस्तो चिच्याइरहेको, के गरिरहेको भनेर उहाँले चाहिँ पहिला चाहिँ अचम्म मान्नुभयो। जसै उहाँले इम्पार्टेसन पाउनुभयो, उहाँले ग्रोनिङ सुरु गर्नुभयो। उहाँको आवाजमा पुरा सिंहको जस्तै आवाज आउनु। जब कन्टिन्यू ग्रोन गर्नुभयो, प्रत्येक कुरा बदलेर आयो। उहाँको बुवा आमाहरू वर्ष मुस्लिम बुबा आमाहरू चाहिँ जस प्रार्थना गर्दा गर्दा के भयो अचम्म यस्तो प्रकारको होइन, छुट्टै हामीले अनुभव गऱ्यौँ। जुन तैँले विश्वास गरेको प्रभु येशू अद्भुत हुनुहुन्छ, म विश्वास गर्छु भनेर तुरुन्तै परिवारहरूले उद्धार पाए। हालेलुया। प्रेरितहरू कहिले पनि भाषणबाजी गरेर चाहिँ होइन आफ्नो किङडम अगाडि बढाएका होइनन्। मैले बारम्बार बताउँछु थोमाको बारेमा। थोमा इन्डिया आउँदाखेरि उनले जब इन्डिया आए, त्यहाँनिर ब्राह्मणहरूले जहाँ चाहिँ एउटा तलाबमा नुहाइरहेका र एकदमै आफ्नो धर्मकर्म गरिरहेका थिए, तलाबमा चाहिँ पानी माथि परमेश्वरलाई चढाइरहेका थिए। र थोमाले त्यहाँनिर गएर भने, तपाईँको साँचो परमेश्वर हुनुहुन्छ भने तपाईँको परमेश्वरले किन तपाईँले माथि फालेको पानी होइन लिन सक्नुहुन्न? जानुहोस्, आज यहाँ इतिहासमा छ दक्षिण भारतमा। अनि त्यसपछि थोमा जान्छन् तलाउमा, ल हेर्नुहोस् मेरो परमेश्वरलाई म पानी चढाउँछु होइन। पानी माथि फाल्दाखेरि पानी उहाँले माथि फालेको पानी, थोमाले माथि फालेको पानी कहिले पनि तल आउँदैन। तुरुन्तै त्यो ब्राह्मणहरू सक पर्छ। हामीले वर्षौँदेखि परमेश्वरलाई, हाम्रो परमेश्वरलाई यसरी पानी चढाइरहेका छौँ। एउटा रेम हो त्यो, एउटा डाइमेन्सन हो त्यो होइन। तुरुन्तै त्यहाँनिर उनीहरूको आँखा खोल्छ, तपाईँको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। त्यही तलाउमा कट्टर ब्राह्मणहरूले प्रभु येशूको नाममा बप्तिस्मा ल्याउँछ। हालेलुया। त्यस कारण आज हामी क्रिस्चियनलाई ननसेन्स भनिरहेको छ धेरै बाहिरको मान्छेहरूले। यो मिस्टिरियस कुराहरू हामी बुझ्नै चाहँदैनौँ। शैतान शैतान शैतान, दुष्ट आत्मा दुष्ट, त्यति मात्रै आउँछ हामीलाई। झुटो झुटो, शैतान, शैतानबाटको शैतानबाटको। शैतानले आफ्नै नाम प्रयोग गरेर होइन क्रिस्चियनहरूलाई स्वर्ग जान दिइरहेको छैन, परमेश्वरको गहिरो कुराहरू बुझ्न दिएको छैन। ओ my God, तपाईँको येशू यस्तो हुनुहुन्छ। क्रिस्चियनहरू स्वीकार गर्नुहुन्छ, मेरो प्रभु यस्तो देखा पर्नुहुन्छ। एकचोटि टाइप गरिदिनुहोस्, रेभेलेसन 5:6 नेपालीमा। Thank you Jesus. परमेश्वर रहस्यमय हुनुहुन्छ। म तपाईँलाई धेरै अब तपाईँको बिस्तारै म खोल्दैछु। तपाईँलाई डाइरेक्ट यो कुरा गऱ्यो भने तपाईँलाई कतिजनालाई ओफेन्स आउँछ होइन। नयाँहरू सचेत हुनु होला, तपाईँलाई ओफेन्स आउँछ। नयाँहरूलाई बुझ्नुहुन्छ किनभने उहाँहरूले यो कुरा पचाउन सक्नुहुन्छ। तर जो धर्मकर्म गर्दै आएको छ चर्चमा होइन, तिनीहरूले यी कुराहरू कहिले पनि स्वीकार गर्न सक्दैन। परमेश्वरको मिस्टिरियस रहस्यको कुराहरू कहिले पनि उनीहरूले चाहिँ स्वीकार गर्न सक्दैन। उनीहरूले बङ्गाउँछ, जसरी नै बङ्गाउँछ। हालेलुया। थुमा बिस्टको कुरा गरेको छ, एउटा गुड वान बिस्ट पनि छ, ब्याड बिस्ट पनि छ, जो चाहिँ इभल, जो चाहिँ शैतानले सिंहको रेमको बारेमा, सिंहको बारेमा मैले टिचिङ ल्याएको छु। सिंहको बारेमा, सिंह जसको विषयमा एकदमै अद्भुत हुनेवाला छ। सिंह किन सिंहको पुरानो करारमा सिंह के हो? शक्ति हो। अनि कसरी रेममा त्यो एक्टिभ हुन्छ? कसरी एक्टिभ हुन्छ सिंह? अब यहाँ सिंहको कुरा गऱ्यो भने शैतानको मात्रै सिंह हुन्छ भन्ने हामी चर्चहरूलाई त्यति थाहा छ। सिंह चाहिँ शैतानको हुन्छ, त्यति मात्रै थाहा छ। अनि यसो ग्रोनिङ प्रार्थना गऱ्यो भने अजीब आवाज निकाल्छ, शैतानको आवाज भन्ने होइन। एकजना एल्सा दाईको विश्वासी हुनुहुन्छ, उहाँले हामीलाई एकदमै गाली गर्नुहुन्छ, शैतानको जस्तै गर्नुभयो तपाईँको सङ्गति, यो रुने कारण शैतान, यो के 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 बोल्ने, अन्य भाषालाई के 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 बोल्ने भन्नुहुन्छ। अनि उहाँले हामीलाई एकदमै घृणा गर्नुहुन्छ, शैतानको राज्य भन्नुहुन्छ उहाँहरूले हामीलाई। एल्सदाईको एकजना विश्वासी, उहाँ कतिजनाले मलाई ब्लक नै गरिदिनु भयो, उहाँहरू मेरो आफन्तहरू हुनुहुन्थ्यो। है, हामी विश्वास त विश्वासी हौँ, तर तपाईँ कस्तो प्रकारको विश्वासी हुनुभयो यस्तो भनेर उनीहरूको चर्चमा त त्यस्तो हुँदै हुँदैन, शान्त होइन, शक्तिलाई इन्कार गर्ने, भक्तिको भेष चाहिँ लिने, शक्तिलाई इन्कार गर्ने विश्वासीहरू। तर गाह्रो छ, गाह्रो छ यो कुराहरूलाई स्वीकार गर्नलाई। हेर्नुहोस् त, पशु भनेको छ, मतलब त्यहाँ बिस्ट भनेको छ इङ्ग्लिस बाइबलमा, इङ्ग्लिस बाइबलमा बिस्ट भनेको छ है, Four beasts, and in the midst of the elders stood a lamb as it had been slain, अर्थात् मारिएको जस्तो, having seven horns, सातवटा सिङ, and seven eyes, सातवटा आँखा। अरू पनि छ येशूको मेनिफेस्टेसनको विषयमा म तपाईँलाई बताउनेछु। तपाईँले येशू थुमा जस्तै हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्न सक्नुहुन्छ, तर रियल थुमा चाहिँ यस्तो हुनुहुन्छ, सातवटा सिङ, सातवटा आँखा। ओ रियाला सबारा। यो नानी नयाँ नयाँ नानी हुनुहुन्छ तर इन्ट्रेस्ट गर्दै हुनुहुन्छ। रियालिटी, रियालिटी यही हो। हो, परमेश्वरको फियर साइडहरू अब प्रकट हुनेछ अन्त्यको दिनमा। पवित्र आत्माले यति मात्रै हाम्रो हातमा आउन दिनुभयो है। त्यही भएर मैले आज चाहिँ खास जवाब दिन चाहेको, यो बिस्ट पशुको कुरा किन गर्छौ तिमी? येशूको कुरा गर्नु न। मैले येशूको कुरा गरेको आज। तपाईँको येशू यस्तो हुनुहुन्छ, के गर्नुहुन्छ? तपाईँको येशू यस्तो हुनुहुन्छ भने यस्तो देखा पर्नुहुन्छ। येशूको कुरा गर। मलाई हाँसो उठेर आउँछ नानीहरू भन्छु मैले। तपाईँहरू अरू नबकिनु भएको छ भनेर मैले तपाईँलाई सिंह शक्ति हो, यस सिंह चाहिँ शक्ति हो पुरानो करार अनुसार। हर्न जति सातवटा सिंह भनेको सबैभन्दा होइन ग्रेटेस्ट पावर थुमासँग छ है। ग्रेटेस्ट पावर कोसँग छ? थुमासँग छ। शैतानसँग पनि सिंह छ, त्यो पनि त्यो सिंहको रहस्य ऱ्यामको बारेमा म तपाईँलाई बताउनेछु। रि बाहा बा सहान्डा बा ओ राहाला बा सेखेन्डे रे बे रे बे। पशुको कुरा गर्ने, विभिन्न कुरा गर्ने, ओहो यो के हो, यस्तो पनि हुन्छ भनेर अब कतिजनालाई मैले सबैलाई, तर तपाईँहरू कतिजनाले सिक्नुहोस्, कतिजनालाई यो कुराले तपाईँलाई, किनभने तपाईँले आत्माको कुराहरू बुझ्नुहुन्छ, आत्माको कुराहरू बुझ्नुहुन्छ होइन। तपाईँ आत्मामा हिँड्ने मान्छेहरू, मैले कतिजनालाई यो बताउँदा तपाईँ ओफेन्स हुन सक्नुहुन्छ। हाम्रो हातमा चाहिँ यो क्यानोनाइज गरेको बाइबल जस पवित्र आत्माले यति मात्र ल्याउन होइन दिनुभयो, अर्थात् शैतानले रियल बाइबललाई चाहिँ उसले आफ्नो हातमा लिएको छ। रियल बाइबल, सबै बाइबल हामी कहाँ आएको छैन। जानुहोस्, खोज्नुहोस्, अप्रापिका बाइबल भन्ने खोज्नुहोस्, त्यहाँ यति धेरै साइन्स एन्ड वन्डरको कुरा गरेको छ। त्यो कतिपय मान्छेले त्यो पचाउनै सक्दैन, यो हुन्छ र यस्तो भन्ने हुन्छ त्यहाँनिर विश्वासीहरूले। तर अन्त्यको दिनमा त्यो परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हालेलुया। यस, एल्सदाई मण्डलीको विषयमा त्यस्तै हुन्छ। साँच्चैकै उहाँहरूले त मलाई ब्लक नै गर्नुहुन्छ, एकदमै उहाँहरूले हामीलाई त स्वीकार गर्नै सक्नुहुन्न। हाम्रो कार्यक्रममा उहाँहरूलाई मैले इन्भाइट दिन्छु। एल्सदाईको तपाईँहरूको कार्यक्रममा आउँदाखेरि मलाई नरक आए जस्तो लाग्छ भन्नुहुन्छ उहाँहरू। शान्ति पिस व्यक्तिको सेतो कपडा, बस धर्मकर्म छ त्यहाँ। हालेलुया। अनि यो कुराहरू, अब यो रेभलेसनको कुराहरू उहाँहरूले कसरी बुझ्नुहुन्छ? तर प्रभुले छोडिदेऊ भन्नुहुन्छ ती कुराहरूलाई। जतिजना आउन चाहन्छन्, जतिजनाले यो कुरालाई गहिरो कुराभित्र पस्न चाहन्छन्, तिनीहरूलाई स्वागत छ। परमेश्वरले कतिजनालाई छोड्दै अब मुभमा अब त्यो मान्छेहरू थोरै हुन्छ, थोरै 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 थोरै। सुरुमा एउटा भेड नै थियो, त्यसपछि 70 जनामा परिणत भयो, 70 जनापछि 12 जना, 12 जनापछि होइन अन्तिममा क्रुसमा एकजना, त्यसपछि फेरि 120 जना, 120 जना पछि त्यसपछि घट्दै घट्दै प्रेरितहरू पनि त्यस्तै भएको छ। त्यही भएर परमेश्वरले छाँट्दै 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 थोरै कुरो, मलाई थोरै भएकोमा मलाई आपत्ति छैन, मलाई क्राउडसँग केही मतलबै छैन अबको समयमा। जो आउँछ जान्छ त्यससँग मतलबै छैन मलाई। किनभने परमेश्वरले कल्ट भनेको एक त हामीलाई कल्टको आज्ञा संज्ञा दिन्छ। कल्ट भनेको एउटा छुट्याइएको ग्रुप हो जसले येशूको रगत पिउँछ, येशूको मासु खान्छ। कल्ट। अरूले जुस र रोटी खान्छन्, तर जो ट्रु परमेश्वरले तयार गर्नुभएको मान्छेहरू हुन्छ तिनीहरूले येशूको रगत पिउँछ र येशूको मासु फ्लेस खान्छ। शैतानले पनि रगत खान्छ, त्यो एप्लिकेटर हो, त्यसले पनि रगत खान्छ, काँचो मासु खान्छ त्यसले पनि। मैले भने त्यसले रगत खान्छ, त्यसले पनि रगतको प्रयोग गर्छ, ब्लडको प्रयोग गर्छ। हामी शनिबार रगत खाँदैछौँ, हामी शनिबार येशूको मासु खाँदैछौँ, फ्लेस खाँदैछौँ। तयार हुनुहुन्छ? के हो यस्तो भन्दै हुनुहुन्छ होला, होइन? प्रभु येशूले वचनमा त्यही छ। अब जसले रोटी र जुस भनेर खान्छ त्यो कहिले पनि जीवित हुन सक्दैन। र तपाईँ जीवितै उठाइ लगिने, तपाईँ शरीरमै उठाइ लगिने एउटा रहस्य हो, त्यो कहिले पनि मर्ने छैन भनेको नि। त्यो चाहिँ त्यो आत्मामा नमर्ने कुराहरू होला भनेको होइन। शरीरमा मरे पनि आत्मामा जीवितै भएर येशूसँग न न न न न, एउटा रहस्य छ। प्रभु भोज खाइराख्ने, प्रभु भोज खाइराख्ने। तपाईँहरू पनि खाना खाइराख्न चाहनुहुन्छ प्रभु भोज येशू, तपाईँ कहिले पनि बिमारी हुन सक्नुहुन्न, इभन तपाईँ मर्नुहुन्न, मर्नुहुन्न। सो जतिजनाले स्वीकार गर्न सक्नुहुन्छ, जतिजनाले सम्हाल्न सक्नुहुन्छ, गहिराई, तपाईँ गहिरो डिप विश्वासी हो भने तपाईँले गहिरै कुरा खोज्नुहुन्छ। हालेलुया। र शैतानबाट कतिपय कुरा म शैतानको कामहरू पनि अब्जर्भ गर्छु, किनभने त्यसले पर्भर्ट गरेको छ, कतिपय त्यसले चाहिँ कतिपय कुराहरू विकृत बनाएको छ, तर त्यसले केही पनि गर्न सक्दैन। जति पनि काम मिराकल उसले ठुल्ठुलो काम गरेको छ त्यो स्वर्गबाट परमेश्वरबाट सिकेर गरेको छ। त्यही कारण मैले त्यसलाई भन्छु होइन, smart guy, good guy, wisdom लिएर उसले चाहिँ आफ्नो किङडम स्मार्ट छ, त्यो स्मार्ट छ। अन्त्यमा त्यसको न्याय हुन्छ, किनभने त्यसले त्यो सिकेर चाहिँ आफूलाई ईश्वर बनाएको छ, होइन? परमेश्वरले रोक्नुहुन्न। मैले भने नि परमेश्वरको एउटा नियम, जसले त्यो खोज्छ, जसले चाहिँ परमेश्वरले राख्नुभएको रहस्यलाई खोदाल्छ, त्यसले त्यो हासिल गर्छै गर्छ। चाहे त्यो सैटानिजम होस्, त्यो सैटानिस्ट होस्, चाहे त्यो नास्तिक होस्, चाहे त्यो विश्वासी क्रिस्चियनले त अझै गर्नुपर्ने। झन् क्रिस्चियनहरू, एउटा पास्टरले भनेको कुरा साह्रै मलाई चित्त बुझ्यो, सबभन्दा अनपढ चाहिँ हामी क्रिस्चियनहरू छौँ, तर स्कुल सबभन्दा पहिला कसले बनायो? क्रिस्चियनहरूले बनाएको। सबभन्दा केही नजान्ने मान्छेहरू चाहिँ क्रिस्चियनहरू छ। एउटा पास्टरले बडो दुःखदायी कुराहरू, सबभन्दा धेरै नपढ्नेहरू, यो होइन कि नसक्ने भएर होइन, अल्छे होइन, शैतानले आएर साउती गरिदिएपछि हामी शारीरिकमा जान्छौँ। यस, हालेलुया। सो आउने दिनहरूमा गहिरो कुराहरू पचाउन सक्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ नेपाली भाषीहरूलाई यी कुरा बताऊ। अब सिंहको बारेमा तपाईँले सिंह भने, सिंह त शैतान इलुमिनाटीको भन्छ, इलुमिनाटी भनेर यस्तो गरिहाल्छ फेरि, सिंहको कुरा नगर है भन्छ। पशुको कुरा, अब म सिंहको कुरा गर्छु अब आउने दिनमा। सिंह के हो? सिंह भनेको चाहिँ हर्न भनेको छ कि सुनको हर्न राखेको छ, चारवटा सिंह उम्रेको छ। अब कतिले के भन्छ, अस्ति पशुको कुरा किन गरेको, येशूको कुरा गर भन्दै। म अब सिंहको कुरा धेरै गर्छु, सिंह शक्ति हो भन्ने कुरा म प्रचार गर्दैछु। अब यो सिंहको कुरा किन गरेको भन्न आउँछ फेरि, यो नानीहरूले मलाई हैरान पारेको छ, बच्चाहरूलाई, यिनीहरूलाई अब इग्नोर गरिदिने हो, तर जतिजना तपाईँ हामी अगाडि बढ्ने हो, हामी बढ्नेछौँ। आमेन, हालेलुया, हालेलुया। आज हाम्रो होल नाइट प्रार्थना हुन्छ, तपाईँहरू सहभागी हुन सक्नुहुनेछ आत्मामा। हाम्रो टिम पनि यहाँनिर आज प्रार्थना गर्नुहुन्छ भाइ बहिनीहरू। अनि तपाईँहरू कपिलवस्तुमा जतिजना आफ्नै घरमा पर्सि शनिबारको लागि अनि तयार भएर प्रार्थना गर्नुहोस्। हामी त्यहाँ प्रभुको रगत पिउनेछौँ अनि येशूको देहलाई खानेछौँ। मैले यसरी भन्छु, प्रभु भोज भनेर म घुमाउँदिनँ, त्यहाँ हामी येशूको रगत पिउनेछौँ अनि हामी अझै शक्तिशाली हुनेछौँ। डेली कल्टिजम भनेको के हो भने आफ्नै धर्म स्थापित गरेर आफ्नो होइन शक्तिको लागि उनीहरूले स्पिरिचुअल प्र्याक्टिस गर्ने ग्रुपलाई चाहिँ कल्ट भन्छ। क्रिस्टियनिटी एउटा कल्ट हो, कल्ट भनेको जसले येशूको रगत खान्छ, येशूको मासु देह खान्छ अनि सुपर नेचुरल कुराहरू गर्छ। हालेलुया। त्यो कसैले हामीलाई कल्ट भन्दैछ भने यस we are cult भन्नुहोस्, किनभने परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। आमेन। कतिजनाले हामीलाई भन्छ कल्ट भन्छ, विभिन्न भन्छ। हाम्रो स्पिरिचुअल फादरलाई डेभिड टेलरलाई कल्ट भन्छ। हालेलुया, हालेलुया। येशूलाई कल्ट भन्नु भने कति मान्छेले, यो मान्छेले कसरी रगत र मासु खान दिन सक्छ? कल्ट भन्ने मान्छेले, कल्ट भनेको त्यही आरोप हो। त्यही भएर चर्चहरूलाई छोडिदिनुहोस्, उनीहरू अब ठिक छ, कतिजना सिक्न चाहनुहुन्छ उहाँहरूलाई बोलाउने, तर तपाईँ हामी चाहिँ अब अन्त्यको दिनको लागि परमेश्वरले दिनुहुने रहस्यको कुरा सिक्नको लागि तयार हुनुपर्छ। आमेन, आमेन। हिलिङ आफै आउँछ। यो कुरा जब हामी रेभलेसनहरू लिन थाल्छौँ नि, प्रभु निको पारिदिनुहोस् भनेर प्रार्थना गर्नै पर्दैन, अटोमेटिक। मैले जब मेरो जीवनमा समस्या थियो, एउटाको लागि प्रार्थना गर्दा एउटा समाधान भयो भने अर्को समस्या खडा हुने है। आज फाइनेन्सको लागि प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना फाइनेन्सियल लगभग लगभग परमेश्वरले पुरा गर्यो, फेरि उता परिवारमा अर्को समस्या होइन, यता एट्याक बढिरहेको छ, उता समस्या। त्यही भएर हामी जब परिपक्व वचनमा हामी सिक्ने कुराहरूमा गहिरो कुरा, परमेश्वर प्रभु येशू सबैलाई स्वर्ग लान आउनु भएको होइन, कलिङ सबैको लागि छ। जसले स्वीकार गर्छ, जसले चाहिँ पाप स्वीकार गरेर येशूको मार्गमा हिँड्छ, सबै बोलाइएका हुन्। तर सबैलाई स्वर्ग लान आउनु भएको होइन। उहाँले मान्छेहरूलाई चाहिँ लिएर ल मेरो गहिरो कुराहरू सिक भनेर उहाँले चुन्नुभएको। तपाईँ हामीलाई सिक्दैनौँ, हामीलाई ब्रेक थ्रु चाहिएको छ, मलाई भोलि पैसा चाहिएको छ, भोलि मलाई चङ्गाइ चाहिएको छ, मलाई चाहिँ यो चाहिएको छ, मेरो परिवारमा ब्रेक थ्रु चाहिएको छ, म्यारेजमा ब्रेक थ्रु चाहिएको छ। परमेश्वरलाई इन्ट्रेस्ट गर्नुहुन्न तपाईँलाई। आज भन्नुहोस्, म गहिरो कुरा सिक्नको लागि मेरो कान खुला गरेर राख्नेछु, जसको कान छ त्यसले सुनोस् भनेको छ अन्तिमको समयमा। भन्नुहोस् सबैजनाले, बल्ल परमेश्वर तपाईँलाई आशिष दिन सुरु गर्नुहुन्छ। मैले भने नि, मैले एकचोटि एक जस्तै परिवारको लागि बुवा आमाको लागि प्रार्थना गर्दा यता फाइनेन्स बिग्रिरहेको हुन्थ्यो, फाइनेन्सको लागि प्रार्थना गर्दा गर्दा यता फेरि आफ्नो शरीरमा रोग बिमारी आउँथ्यो। कहिले पनि प्रार्थना त्यो निड्सहरू, त्यो सप्लिकेसनहरू पुरा भएन मेरो जीवनमा। समस्याको समस्या। जब मैले प्रभु तपाईँले मलाई किन चुन्नुभएको, परमेश्वरले भन्नुभयो मसँग हिँड्नलाई सुरुमा, अनि त्यसपछि फेरि परमेश्वरले भन्नुभयो अब मेरो वचन सिक्नलाई, त्यसपछि फेरि वचन पढ्दै गर्नु उहाँले भन्नुभयो तैँले मेरो गहिरा कुराहरू अब खोज्नको लागि मैले तँलाई चुनेको। अनि परमेश्वर जब म गहिरो कुरातिर ध्यान दिन थालेँ, आफै आउन थाले सबै कुराहरू, हिलिङ भयो होइन, मेरो सब चाहिने कुराहरू परमेश्वरले जुटाउनु भयो। त्यस कारण आज तपाईँले यो भन्न सक्नुपर्छ, तपाईँको समस्या कहिले पनि टल्दैन। एउटा प्रार्थना लिएर जानुहुन्छ, अर्को प्रार्थना फेरि अर्को लागि अर्को समस्या हुन्छ। वचन सिक्न, गहिरो कुरा सिक्नको लागि तयार हुनुहोस्। परमेश्वरले यसरी तपाईँलाई निकाल्नुहुन्छ जब तपाईँले प्रकाश रेभलेसन होइन पाउन सुरु गर्नुहुन्छ। हालेलुया। नयाँहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँहरू नयाँ मित्रहरू हुनुहुन्छ, तपाईँको लागि डेलिभरेन्सको लागि प्रार्थना गर्न परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। तपाईँको लागि छुटकाराको प्रार्थना गर्नलाई, तपाईँको परिवारको समस्याको लागि प्रार्थना गर्नलाई परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। तपाईँको लागि म प्रार्थना गर्छु। तर तपाईँ जतिजना विश्वासीहरू हुनुहुन्छ, तपाईँले अब गहिरो कुराको लागि कदम चाल्नुपर्छ। Hallelujah, hallelujah. Yes, yes, thank you Lord Jesus. म प्रार्थना गर्नेछु तपाईँको लागि, प्रार्थना गर्नेछु तपाईँको लागि। यो पवित्र आत्माले तपाईँको समझहरू खोलिदिनु भएको होस्। र कतिजना हिलिङको लागि म फेरि प्रार्थना गर्नेछु। थोरै हामीलाई चाहिँ यहाँ धेरै मानिसहरूलाई चाहिँ अनि धेरै कुराहरू गर्नुभएको कारणले गर्दाखेरि, उहाँले आरोप लगाउनु भएको कारणले कतिजना तपाईँहरूले चाहिँ बुझ्नुहोस् भन्ने चाहिँ मेरो इच्छा हो। Thank you, Lord Jesus. Rebe kara nozra fase. Riken tebenia safa sahara baso kuraba. Rebenia safa sahla raba sekerenia nozra fase. Ribeha nozra fase heleri krobosa. Rikanto sapande berede remenazas. Illabara doza farana kro de panozas. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Today, and I expect my miracle. Thank you, Lord Jesus. We give you praise, Master. Thank you, Lord Jesus. Thank you, Lord Jesus. प्रार्थना गर्दछु प्रभु, प्रत्येकजना जतिजना बिमारी हुनुहुन्छ, जतिजना समस्यामा हुनुहुन्छ, प्रभु, उहाँहरूलाई गहिरो कुरा तपाईँको वचनको दायरामा ल्याउनु भएको होस्। तपाईँको गहिरा कुराहरू सिक्नको लागि उहाँको लागि समझ खोलिदिनु भएको होस्। म आज तपाईँलाई भन्दछु, परमेश्वरले तपाईँलाई किन क्रिस्चियन बनाउनु भयो, किन तपाईँलाई उहाँले चुन्नुभयो। Thank you, Jesus. Thank you, Jesus. We give you praise, Master. We give you praise, Master. रे बहाना भाषाका वस्त्र फ्लोरा बारा। धन्यवाद येशू, धन्यवाद येशू। And I expect तारा लिम्बूको लागि म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रभु, यो छोरीको लागि उहाँको प्रत्येक निड्सहरू पुरा गर्नुभएको होस्। उहाँको बाबुको लागि म प्रार्थना गर्दछु प्रभु। In the mighty name of Jesus, शैतानको हातलाई रिमुभ गर्दछु प्रत्येकको जीवनबाट, in the mighty name of Jesus. दुष्ट आत्मालाई यतिखेर म येशूको नाममा भगाउँदछु, in the mighty name of Jesus. रागा मामा नजरो फासी हेल र रेगे मिग्रो डोज फासा हाला र बारासा रेखे ने मेन्टे फेरे दियो सोफार रिया र बासा। शैतानका हातहरू रिमुभ गर्दछु तपाईँको जीवनबाट, तपाईँको परिवारको जीवनबाट, तपाईँको नानीहरूको जीवनबाट शैतानको हातलाई रिमुभ गर्दछु in the mighty name of Jesus, in the mighty name of Jesus. रिबा राजा बारा खारा बासा फ्लोरा बारा शिखरा बासा रेबे नेग्रे मेने जफा सहारा रा बासा खारा बारा बा। रेहानको लागि म प्रार्थना गर्दछु प्रभु। ओ रेहान जो भी हुनुहुन्छ प्रभु परमेश्वर, ओ प्रभु परमेश्वर छुनुहोस्। निलेश राईको लागि म प्रार्थना गर्दछु। यो छोरीलाई प्रभु, ओ जुन प्रभु परमेश्वर तपाईँले प्रभु परमेश्वर आफ्नो छोरी बनाउनु भएको छ, धन्यवाद छ प्रभु। शैतानका योजनाहरूलाई म बिगार्दछु in the mighty name of Jesus. यिनका हरेक क्षेत्रबाट गइहाले, यिनका परिवारबाट, यिनको फाइनेन्सबाट शैतानले बनाएका हरेक योजनाहरूलाई म बिगार्दछु right now in the mighty name of Jesus. Yes, प्रभु येशूको नाममा शान्ता कोइरालाको जो भी प्रब्लम छ प्रभु, उहाँको छोराको जुन चाहिँ ब्लड, यस, उहाँको छोराको जुन चाहिँ ब्लडमा इन्फेक्सन भइरहेको छ, in the mighty name of Jesus right now उहाँको परिवार स्वयं शान्ता कोइरालाको जीवनमा जुन बिमारीहरू छ, be healed in the mighty name. शान्ताको जीवनमा भएको रोग बिमारी रिमुभ भएको म घोषणा गर्दछु right now in the mighty name of Jesus. विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँलाई फिल होस् नहोस्, जस विश्वासले भन्नुहोस्। आज फेरि म भन्दछु, येशूले हाम्रो पाप मात्रै उठाउनु भएन, हाम्रा दुर्बलताहरू उठाउनु भयो। In the mighty name of Jesus, be healed in the mighty name of Jesus. Be healed in the mighty name of Jesus. निको हुनुहोस्, निको हुनुहोस्, निको हुनुहोस्। रिबा नोज रबा सहाला रबा रा खुरी पियानोस रेबे निग्रो नोज फासा हाला रबा रास्रे। Thank you, Jesus. Thank you, Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रभु तपाईँको कोर्राको चोटको लागि, तपाईँको रगतको लागि। प्रत्येक फेसबुकमा हुने, युट्युबमा हुने प्रत्येकको जीवनमा येशूको ब्लडमा स्प्रिङ्कल गर्दछु। शान्तको जीवनमा जुन हातमा प्रब्लम छ, येशूको नाममा be healed in the mighty name of Jesus. प्रभु येशूको नाममा। यो छोरीले भन्दै थियो हिजो, एकदमै उहाँलाई गाह्रो भएको थियो। शान्ता जो बाहिर हुनुहुन्छ, बाहिर अहिले देश बाहिर हुनुहुन्छ, उहाँलाई एकदमै गाह्रो भइरहेको थियो, दिनभरि उहाँलाई गाह्रो भइरहेको थियो। अनि हिजोको जुम मिटिङमा जसै उहाँ प्रवेश गर्नुभयो, टोटल्ली हिल हुनुभयो, टोटल्ली हिल हुनुभयो। उहाँको गवाही उहाँले भन्दै हुनुहुन्थ्यो हिजो है, उहाँको चाहिँ गवाही आएको थियो। अनि थोरै हातमा चाहिँ प्रब्लम छ, त्यसको लागि तपाईँ आफैले प्रार्थना गर्नुहोस्, तपाईँ आफै पनि वचनमा अगाडि बढ्नुहोस्। निकै कुराहरू प्रभुले तपाईँको जीवनमा निको पार्नुहुनेछ। अनि म तपाईँको छोरालाई भेट्ने कुनै दिन भेट भएछ भने म भेटेर प्रार्थना गर्नेछु। शैतानका सबै योजनाहरू भत्किनेछन्। दुबईबाट हेर्ने सिद्धार्थ छेत्री, राइट now तपाईँको जीवनमा जो भी प्रब्लमहरू छ, जो भी शैतानका योजनाहरू छ, जो शैतानले बनाएका योजनाहरू छ, म त्यसलाई रिमुभ गर्दछु। परमेश्वरले मलाई शैतानको ऱ्याङ्कभन्दा ठुलो ऱ्याङ्कमा राख्नुभएको छ। In the mighty name of Jesus, in the mighty name of Jesus. मेरो मास्टर, मेरो प्रभु जसलाई म प्रेम गर्दछु, जसलाई म आदर गर्दछु, उहाँको नाउँमा म आज्ञा गर्दछु, यो भाइको जीवनमा प्रभु येशूको योजना रिभिल भएको घोषणा गर्दछु। शैतानका योजनाहरू तपाईँको जीवनबाट आज यस त्यो सबै गइसकेको छ र प्रभुको योजना सुरुवात भएको छ। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. रिहानोज रहा सिहेला रबाशा रिखरामानोज रबला रबास रहला रबाशा हिरमियानोजस। Thank you Lord Jesus. यो मिस्टेरियस कुराहरू प्लिज, यो रेभलेसन भएको व्यक्तिहरूसँग शैतान डराउँछ। रेभलेसन जोसँग छ, जसले रेभलेसनमा चासो राख्छ, त्यसलाई शैतानले टच गर्न सक्दैन। म अबको समयमा तपाईँलाई वचन र गहिरा कुराहरू भोलि विशेष तीनवटा क्षेत्रमा शैतानलाई रुल्स गर्छ भन्ने विषयमा भोलि या पर्सि पर्सि हाम्रो कार्यक्रम छ। फेरि तीनवटा चाहिँ एरियामा उसले रुल्स गर्छ। त्यसको विजडम हिजो हामीले दोस्रो कोरिन्थीको पुस्तकबाट हामीले चाहिँ पढ्दै थियौँ। शैतानका योजना र युक्तिको विषयमा हामी अजान छैनौँ। In the mighty name of Jesus, सिक्किममा रहने यो बहिनीको लागि म प्रार्थना गर्दछु प्रभु, सरिना छेत्रीको लागि। In the mighty name of Jesus, in the mighty name of Jesus. ओ शैतानका योजनाहरूलाई म बिगार्दछु, आजदेखि इरेज गर्दछु र प्रभुको योजना बहिनीको जीवनमा रिभिल भएको म घोषणा गर्दछु। Thank you Lord Jesus, thank you Lord Jesus. धन्यवाद, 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 धन्यवाद। सरिता तामाङको एक्जामको लागि म प्रार्थना गर्दछु। ओ प्रभु सहायता गर्नुहोस् यो छोरीलाई प्रभु परमेश्वर। ओ प्रभु सक्सेस भएर आओस्। शैतानले बनाएका योजना र त्यसका ढोकाहरूलाई म बन्द गर्दछु, बन्द गर्दछु राइट now, बन्द गर्दछु राइट now, बन्द गर्दछु येशूको नाउँमा। सहिरा मानव राशा। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. छुनुहोस्, छुनुहोस् प्रभु। ओ या लाराबा शाहिरा राबा। ओ प्रत्येक कुरामा तपाईँको भलाइ होस्। वचन अनुसार प्रत्येक कुरामा तपाईँको जीवनमा भलाइ होस्, प्रत्येक कुरामा तपाईँको भलाइ होस्। In the mighty name of Jesus. बिमारीहरू तपाईँको शरीरबाट निस्केर जाउन् right now in the mighty name of Jesus, in the mighty name of Jesus, in the mighty name of Jesus. Thank you Lord Jesus. छुनुहोस् प्रत्येकलाई, प्रत्येक मण्डलीका व्यक्तिहरूलाई प्रभु परमेश्वर छुनुहोस् प्रभु, एक एकलाई छुनुहोस्। सुनमायालाई छुनुहोस्, शान्ति केसीलाई प्रभु परमेश्वर स्वतन्त्र गर्नुहोस् प्रभु। ओ प्रभु परमेश्वर, प्रत्येकजनाको जीवनमा नयाँ कामहरू थालिने भएको होस् म प्रार्थना गर्दछु। धन्यवाद प्रभु येशू मसीहको नाममा, आमेन। Thank you. Thank you, Lord Jesus. Thank you, Jesus. हो राबा सहाना राबा नो रबा रहा रबा रबा। Thank you, Jesus. Thank you, Lord Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Oh, yes. Hallelujah. Thank you, Lord Jesus. Yeah. प्रभु येशूको नाउँमा सुषमा घलेको जीवनमा जुन ब्लडको प्रब्लम छ, त्यो ब्लड येशूको रगतले क्लेन्ज होस्, क्लेन्ज होस्। सुषमा घलेको जीवनमा जुन ब्लडको प्रब्लमहरू छ, येशूको नाममा म घोषणा गर्दछु, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा चङ्गाइ लिएर उदाउनेछ। सुषमा घलेको जुन ब्लड बिग्रिरहेको छ, मुटुमा प्रब्लम छ, be healed in the mighty name of Jesus. My master, oh, my master is powerful. My master, my master, oh yes, can heal every disease. Thank you Jesus. Sushma घलेलाई प्रभु निको पार्नु भएको लागि धन्यवाद। Thank you Jesus. Sushma घलेलाई प्रभु तपाईँले प्रभु निको पार्नु भएको लागि, तपाईँको कोर्राको चोटले निको भएको म घोषणा गर्दछु येशूको नाममा। Yes, hallelujah, amen, amen. Thank you. प्रभु येशू मसीहको नाममा सबले भन्नेछौँ आमेन। Thank you. So thank you. आजलाई म यति नै गर्न चाहन्छु। आज होल नाइट प्रार्थनामा कतिजना तपाईँ बस्न चाहनुहुन्छ?
म तपाईँको लागि प्रार्थना गरेर जानेछु, तपाईँको लागि इम्पार्टेसन प्रेयर गरेर जानेछु, तपाईँको लागि म एनोइन्टिङ बोल्नेछु। तपाईँ यदि आज होल नाइट प्रार्थनामा जान चाहनुहुन्छ र हामीसँगै आत्मामा एउटै भएर तपाईँ धेरैजसो हामीलाई फलो गर्नुभएको छ, तपाईँ 12 बजेसम्म हामीलाई लेख्नुहुन्छ कि बुधबारको होल नाइट प्रार्थनामा हामी चाहिँ रहन्छौँ, गुरुबा प्रार्थना गरिदिनुहोस् भनेर। तपाईँ कोही अझै प्रार्थना बस्न चाहनुहुन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी आत्मामा रेममा भेट हुनेछौँ। यस, धेरै धेरै धन्यवाद, तपाईँको प्रार्थनाले काम हुँदैछ आज। भोलिबाट 2 दिन लाग्छ। येशूको नाममा it is done, it is done. यो भइसकेको छ। म देख्दैछु तपाईँ जुन उद्देश्यले जानुभएको छ त्यो पुरा भएको छ। In the mighty name of Jesus, hallelujah. Okay, यो अनलाइनमा चाहिँ हुँदैन एलिसा, अनलाइनमा हुँदैन। जस तपाईँले घरमा बसेर आज किङ जिजसमा प्रार्थना हुँदैछ, गुरुबा प्रार्थना बस्नु भएको छ। म त्यही आत्मामा जोडिएर प्रार्थना गर्न चाहन्छु। आत्मामा एक भएर भन्ने व्यक्तिहरूलाई चाहिँ म प्रार्थना गरिदिनेछु। Thank you Lord Jesus. प्रभु येशू, जतिजना आज होल नाइट प्रार्थनामा रहनुहुनेछ, नेपाली टाइम अनुसार आज तपाईँ विदेशमा रहनुहुने व्यक्तिहरूको लागि चाहिँ अलिक गाह्रो होला, किनभने त्यहाँ कति ठाउँमा उज्यालो बिहान भएको छ, कति ठाउँमा दिउँसो भइसक्यो, कतिको ठाउँमा बल्ल होइन झिसमिसै हुँदैछ। सो नेपालमा रहने र इन्डियामा रहनेहरू लगभग लगभग हामी सेम टाइममा हुन्छौँ, सेम समयभित्र हुन्छौँ। तपाईँहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। र तपाईँहरू जतिजना गहिरो कुरा सिक्न ओ रियल रबा शहिरा नसा। Thank you Jesus. यदि तपाईँ जुम मिटिङमा आउन चाहनुहुन्छ बुधबार चाहिँ, अब जुम मिटिङ हामी एकदमै कम गर्छौँ र धेरै क्वालिटी गर्छौँ। जुम मिटिङ डेली गरेर फाइदा छैन है। अनि एकदमै शैतान हिजो एकदमै हामी तयार नभएर आएको भए हिजो एकदमै जति म जुममा च्यालेन्ज लिएर जान्छु त्यति ठुलो डिमनहरू खडा हुन्छ। हिजो एकदमै हिन्डरेन्स गरिरहेको थियो जुम सेवकाईमा। जुम चाहिँ पास्टर जनले जुममा सेवकाई गर्न रुचाउनुहुन्न। पास्टर जनले भन्नुहुन्छ डेभलले एकदमै हिन्डरेन्स गर्छ, त्यो शैतान उहाँले भन्नुहुन्छ सिधै यो डेभलको चाहिँ वे हो जुमबाट सेवा गर्ने। सो मैले पनि प्रार्थना गर्दैछु जुमबाट सेवा गरौँ या नगरौँ, अनि किनभने कति ठाउँमा फाइदा देखिए तापनि धेरै ठाउँमा नकारात्मक कुराहरू छ। जुमको भन्दै हुनुहुन्थ्यो पास्टर जनले मन पराउनुहुन्न, कतिजनाले गर्नुभएको छ, कतिजना मेरो स्पिरिचुअल फादरले गरिराख्नुहुन्छ। तर हिजो मैले धेरै हिन्डरेन्स, धेरै एकदमै प्रेसर महसुस गरेँ मैले हिजो, एकदमै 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 होस्ट गरेर मान्छेलाई होस्ट गरेर चाहिँ पुरा होइन उसले रोकिराखेको थियो, हिलिङ रोकिराखेको थियो, डेलिभरेन्स रोकिराखेको थियो, धेरै कुराहरू रोकिराखेको थियो है। त्यही भएर म फेसबुकमा धेरै तपाईँहरूको लागि प्रार्थना गर्नेछु। हिजो धेरै 100भन्दा धेरै व्यक्तिहरू होइन निको हुनुभयो, कतिजना छुट्नुभयो। सबैजना हुनुपर्नेमा यो होइन कि सबै टोटली निको हुन्छ भन्ने कुरा होइन, त्यसको ग्यारेन्टी हुँदैन। कतिजनालाई प्रभुले छुनुभयो, निको पार्नुभयो। सो म तपाईँहरूको लागि प्रार्थनामा छु। मेरो आइतबारदेखि 21 दिनको प्रार्थना सुरु हुँदैछ। तपाईँहरूको लागि म प्रार्थना गर्नेछु। जतिजना तपाईँले आफ्नो होइन मुठी खोलेर यो सेवकाईमा हिँड्दै हुनुहुन्छ, आफ्नो होइन अफरिङहरूलाई तपाईँले कसैले चाहिँ यो हप्तामा चाहिँ अफरिङहरू उठाउँदिनँ अनलाइनबाट चाहिँ अफरिङहरूमा मैले चाहिँ अनलाइनमा प्रार्थना गर्नुपर्ने भएको कारणले अनलाइन फलोवर्सहरूको लागि म होइन आउने आइतबारसम्मको लागि अफरिङहरू मैले चाहिँ जसैले पठाउनु भयो it's okay, तर अहिले चाहिँ मैले अफरिङ चाहिँ मैले मनबाट आएको छैन अफरिङ माग्नुको लागि। सो प्रार्थना गरिदिनुहोस्। धन्यवाद। ओके, गहिरो वचन सिक्ने व्यक्ति नै छुटकारा पाउँछ, उसले आशिष पाउँछ। यदि तपाईँ यस डिप वचन भएको, डिप रेभुलेसन भएको व्यक्तिको नजिक शैतान कहिले पनि आउँदैन। यो कुरा चाहिँ हो। त्यस कारण म तपाईँलाई आउने दिनमा तयारीको साथमा गहिरो कुराहरू सिकाउन चाहन्छु। Hallelujah. Thank you so much. अहिलेसम्म मसँग रहनुभयो र कतिजनाले गहिरो कुराहरू सिक्नलाई इच्छा गर्नुभयो। तपाईँ जसै मैले यो बिस्टको कुरा गर्दै थिएँ, बिस्ट, अनि बिस्टको कुरा गर्दाखेरि धेरै नेपाली मण्डलीहरूमा जहाँ पनि एल्सर दाइले त हामीलाई त नरककै सेवा भन्छ। अब त्यस्तोलाई हामीले केही पनि भन्दैनौँ, तर केही पेन्टिकोस्टल, केही अब ट्रिनिटी, पितापुत्र पवित्र आत्मा मान्ने सेवकाईहरूले चाहिँ अब चाहिँ यो कुराहरू चाहिँ बुझेन भने होइन, यो कुरा उनीहरूले स्वीकार गरेन भने उनीहरू धेरै पछि छोडिनेछ होइन। उनीहरू चाहिँ पुरानो 2000 वर्ष अगाडि, 1600 वर्ष अगाडिको खालि कहानी पढेर मात्रै बस्ने र परमेश्वरले ल्याउनु हुने रेभेलेसन है। कतिजनाले त बुकहरू लेख्दैछ, my God, परमेश्वरको जनहरूलाई सताउँदैछ, परमेश्वरको मानिसहरूलाई, प्रेरित अगमवक्ताहरूलाई चाहिँ विभिन्न आरोपहरू लगाएर उनीहरूले सताउँदैछ। सो अर्को पक्ष त पनि आइरहेको छ। धेरै आत्मामा हिँड्ने चर्चहरूले नै धेरै एट्याक गर्दैछ अबको समयमा। अब त यो 2-3 महिनामा हेर्नु होला, 2-3 महिना 4 महिनाभित्रमा धेरै मान्छेहरूलाई, इभन म पनि त्यो एट्याकमा पर्न सक्छु। चर्चकै मान्छेहरूले चर्चका होइन व्यक्तिहरूलाई दुःख दिने, विभिन्न कुराहरू एक्सपोज गर्ने कुराहरू धेरै एट्याक चर्चबाट हुनेछ। जो आत्मामा हिँड्ने तपाईँहरू त्यसको लागि रेडी हुनुहोस्, उनीहरूको लागि प्रार्थना गर्नुहोस्, नम्र हुनुहोस् है। त्यस कारणले चर्चभित्रकै मानिसहरूले अहिले कति धेरै हेर्नुहोस् त, राम्रो सेवकाईहरूलाई चाहिँ नेपाली मण्डलीहरूले चाहिँ अब प्रेरित चाहिँदैन, अब अगमवक्ता चाहिँदैन भनेर बुक पनि लेखिसकेको कति मान्छेहरूले होइन, झुटो भन्ने यो गर्ने केही हुँदैन। जति उनीहरूले एक्सपोज गर्छ, जति उनीहरूले चाहिँ विरोध गर्छ, त्यति परमेश्वरको राज्य उहाँले आफ्नो जनहरूबाट विस्तार गर्नुहुन्छ। हालेलुया, हालेलुया। यस। सो जुम चाहिँ बुधबार हुनसक्छ। बुधबार चाहिँ म डेफिनेटली आउँछु बुधबार, र अरू दिन चाहिँ म तपाईँको लागि वचनको प्रकाशहरू लिएर, विशेष म त मैले तपाईँलाई सिकाउने भनेको चाहिँ यो दिनमा चाहिँ शैतानले तिनवटा कुरामा र विशेष विल्डरनेसको बारेमा अझै तपाईँलाई म सिकाउँछु। विल्डरनेस भनेको तपाईँको सेफ्टी ठाउँ, तपाईँलाई परमेश्वरले त्यहाँ सुरक्षित राख्नुभएको छ। विल्डरनेस भनेको त्यहाँ तपाईँको अभाव हुनसक्छ, दुःख हुनसक्छ, तर त्यहाँ परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यो कुरा, तपाईँ धेरैजना विल्डरनेसबाट जाँदै हुनुहुन्छ, घरमा प्रेसर छ, दुःख छ, कष्ट छ होइन। विल्डरनेस, तपाईँ विल्डरनेसबाट यतिखेर तपाईँको आर्थिक कुराहरू एकदमै सुक्खा रुक्खा हुँदैछ, तर स्टिल तपाईँले परमेश्वरमा आफ्नो फेथफुलनेस देखाइराख्नु भएको छ। तपाईँको परिवारमा त्यति राम्रो सम्बन्धहरू त्यति राम्रो छैन, तर पनि तपाईँले प्रभुलाई होइन, प्रभुसँग हिँड्ने कुरालाई तपाईँले रोज्नु भएको छ। यस विल्डरनेस, उजाड स्थानबाट, किनभने उजाड स्थानबाट गएका व्यक्तिहरूले नै आउने दिनमा डोमिनेट गर्नेछ। यतिखेरको सानो कष्टलाई सहनुहोस् प्रियहरू। तपाईँ त्यस्तो अब शरीरै फाल्नुपर्ने त्यस्तो ठुलो परमेश्वरले त्यस्तो परीक्षाबाट हामीलाई बचाउनु हुनेछ। हामीलाई लाग्छ कि हामी अब गयो, हामी बर्बाद भयो, हाम्रो अब कहीँ पनि छैन, केही पनि छैन, सबै गयो भन्दा भन्दै पनि परमेश्वरले त्यो विल्डरनेसमा तपाईँलाई सम्हालिरहेको हुनुहुनेछ। सतावट आउँछ विभिन्न प्रकारको होइन, विल्डरनेस सुरु भएको छ। मैले मेरो टिमहरूलाई भनेको छु, तपाईँको विल्डरनेस सुरु भएको छ। अनि कतिपय तपाईँहरू ओके म यो विल्डरनेसबाट जानेछु भनेर कतिजनाले कमिटमेन्ट पनि आमेन पनि भन्नुभएको छ। जो विल्डरनेसबाट जान्छ त्यो सुरक्षित ठाउँमा छ, तर जसले ब्रेक थ्रु पाएर परमेश्वरले कतिपय ठाउँमा दिनुहुन्छ र आजबाट यसलाई सिद्ध्याइदिनु भयो होइन, यो मसँग हिँड्न सक्दैन। विल्डरनेस भनेको आउने दिनमा राज्य गर्नको लागि, आउने दिनको प्रतिज्ञाको कुरालाई पुरा गर्नको लागि होइन, विभिन्न दबाव, त्यहाँ मन लागेको कुराहरू जस्तै भोकभोकै पनि हिँड्नुपर्छ। यस, तर पनि तपाईँ त्यतिखेर ढोका बन्द गरेर प्रभुलाई प्रशंसा गर्दै धन्यवाद दिँदै परमेश्वरसँग सङ्गति गरिरहेको हुनुहुनेछ। ब्रेक थ्रु खोज्नुभयो, ब्रेक थ्रु छैन प्रियहरू। ब्रेक थ्रु भनेको एउटै ब्रेक थ्रु छ। अबको समयमा तपाईँले ब्रेक थ्रु पाउन चाहनुहुन्छ, जस रेममा चाहिँ त्यो डाइमेन्सनमा चाहिँ एन्टर गर्नुहोस्, त्यहाँ ब्रेक थ्रु छ। ब्रेक थ्रुको लागि प्रार्थना नगर्नुहोस्, भोलि मेरो यो होस्, भोलि मेरो बिजनेस फर्स्ट आओस्, भोलि मेरो चाहिँ यस्तो होस्। अबको ब्रेक थ्रुको प्रार्थना, मैले प्रार्थना तपाईँलाई बताउने कुरा चाहिँ के हो भनेदेखि जसै तपाईँ नेक्स्ट रेम अर्को डाइमेन्सनमा स्टेप गर्नुहुन्छ, फेरि त परमेश्वरले मलाई भन्नुभएको छ अब नेपालभरिको मान्छेहरूले, म जुन रेममा हिँड्दैछु अब नेपाली भाषीहरूले तँलाई पुरा ओर्लेर खोज्न आउँदैछ अब 1-2 महिनापछि, किनभने मैले रेममा एन्टर गरिरहेको हुन्छ एभ्री डे। मैले ब्रेक थ्रुको लागि कहिले प्रार्थना गर्दिनँ, प्रभु मलाई यो जुटाइदिनुहोस्, प्रभु मलाई यो जुटाइदिनुहोस्, प्रभु मलाई होइन यो गरिदिनुहोस्, मैले त्यो कहिले पनि प्रार्थना गर्दिनँ। मेरो प्रार्थना हुन्छ प्रभु आज म नेक्स्ट डाइमेन्सन टच गर्न चाहन्छु। यो मेरो फेरि एकै रातमा हुँदैन, एकै दिनमा हुँदैन। सो तपाईँले त्यसको लागि प्रार्थना गर्नुहोस्, मलाई टेलिपोर्ट गर्नुहोस् प्रभु, यस्तो प्रकारको प्रार्थना गर्नुहोस्। मलाई प्रभु शरीरबाट आत्मा होइन, मेरो आत्मालाई चाहिँ शरीरबाट अलग गरेर प्रभु टेलिपोर्ट गरिदिनुहोस्, ट्राभल गराउनुहोस्, यस्तो प्रार्थना गर्नुहोस्। परमेश्वर इन्ट्रेस्ट ल परमेश्वर तपाईँलाई प्रार्थना गर्ने हङ्गर राखिदिनुहुन्छ भित्र। 12 बजी उठेर जान्छु आज, म टेलिपोर्ट हुन्छु ठाउँमा, यो ठाउँमा म प्रार्थना गर्न जान्छु, यो ठाउँमा म आज चाहिँ यसरी प्रार्थना गर्छु, होइन, म पुरा अर्को नेक्स्ट लेभलमा प्रार्थना गर्छु आज। परमेश्वरले हङ्गर दिनुहुन्छ, त्यसपछि तपाईँ आफै खिचिनुहुन्छ, ड्र हुनुहुन्छ, आफै खिचिनुहुन्छ, आफै जानुहुन्छ। आज म यो प्रकारको प्रार्थना गर्छु। परमेश्वर आफैले हङ्गर दिनुहुन्छ त्यस्तो मान्छेलाई प्रार्थनाको लागि। तपाईँ आफै जानुहुन्छ जब तपाईँले यस्तो प्रार्थना गर्नुहुन्छ। ब्रेक थ्रु यो भएन, त्यो भएन, रोटी खान पाइनँ, दाल खान पाइनँ, यो खान पाइनँ, नो इन्ट्रेस्ट। परमेश्वरले यो समयमा होइन फिलिप जस्तै एक ठाउँबाट अर्को ठाउँमा जाने। जानुहोस् त वचनहरू युट्युबमा टेलिपोर्ट भएको कुराहरू कति धेरै छ। मान्छे एक ठाउँबाट अर्को ठाउँमा टेलिपोर्ट भएका कुराहरू, शरीर सुतेको सुतै छ, आत्मामा गएर प्रचार गरेको छ मान्छेहरूले, आत्माहरू जितेको छ। ओ यस, हालेलुया। ब्रेक थ्रुको लागि प्रार्थना नगर्नुहोस्। होला तपाईँलाई हिलिङको जरुरत छ, हिलिङ चाहिन्छ होइन। तपाईँले अबको समयमा प्रभु मलाई रहस्यको कुरामा, गहिरो कुराहरूमा, सुपर नेचुरल अद्भुत कुराहरूमा प्रभु परमेश्वर खिच्नुहोस् मलाई, म इच्छा गर्छु, हङ्गर राख्छु। त्यसपछि जब तपाईँ नेक्स्ट लेभलमा जानुहुन्छ नि, तपाईँलाई केही कुराको परमेश्वरले मेरो खाँचोहरू मैले कहिले पनि प्रभु मलाई आजको यो जुटाइदिनुहोस् भनेर कहिले प्रार्थना गर्दिनँ है। मैले कहिले पनि प्रार्थना गर्दिनँ प्रभु भोलि यो मलाई खाँचो छ, यो ब्रेक थ्रु चाहियो, यो चाहियो प्रभु मलाई, म कहिले पनि गर्दिनँ। अरूको लागि म गर्छु तर मेरो लागि कहिले पनि गर्दिनँ। मेरो एउटै चाहना हुन्छ प्रभु कसरी आत्मिक रूपमा अगाडि बढ्ने। हालेलुया। त्यसको लागि फास्टिङ, अर्जेसहरू मार्नुपर्छ। यो होइन कि प्रार्थना मात्रै, अर्जेसहरू आउँछ शरीर। जति तपाईँ आत्मा बढ्नुहुन्छ नि त्यसपछि झन् तपाईँलाई झन् झन् एट्र्याक्ट, ती कुराहरू एट्र्याक्ट हुन्छ तपाईँको लाइफमा। जति तपाईँ होइन एनोइन्टिङ र ग्लोरीमा बढ्नुहुन्छ नि त्यति इजिली, मैले भन्छु नि इजिली चिप हुन्छ, चिप भन्छ होइन, सेक्सुअल कुराहरू, व्यभिचारका कुराहरू, अर्जेसहरू झन् शैतानले शरीरलाई कन्ट्रोल तपाईँको अभिलाषाहरूलाई बढाइदिन्छ। तर तपाईँले त्यसलाई हिजो मैले वचनमा भन्दै थिएँ, तपाईँले यो पिताबाटको होइन म इन्कार गर्छु, शरीरको अभिलाषा पिताबाटको होइन भनेर फास्टिङ बस्नु पर्यो। तपाईँले अभिलाषाहरू अर्जेसहरू धेरै आउँदैछ भने, हालेलुया, आँखाको अभिलाषा पिताबाटको होइन, म यसलाई इन्कार गर्छु, यसमाथि म ओभरकम भएर आउँछु भनेर प्रार्थना गर्नु पर्यो। So thank you so much अहिलेसम्म रहनुभएको लागि। आज होल नाइट प्रार्थना हुँदैछ। सो हामी शनिबार भेट्नेछौँ, जतिजना तपाईँ आउन सक्नुहुन्छ। प्रभु येशूको रगत पिउनेछौँ हामी, अनि प्रभु येशूको देहलाई खानेछौँ। आमेन। र हामी अझै पावरफुल हुनेछौँ, अझै पावरफुल हुनेछौँ, अझै शक्तिशाली हुनेछौँ। शैतान कसरी आफ्नो राज्यमा शक्तिशाली हुन्छ? त्यसले जनावरको जति धेरै उसले रगत आत्मामा उसले आत्मामा त्यो रिसिभ गरेको हुन्छ आफ्नो पावर, उसले ब्लड युज गर्छ। हामीले येशूको ब्लड हाम्रो हातमा प्रभुले दिनुभएको छ। ल यो लिग, यो खाऊ, यो पिउ, तिमीले जीवन पाउनेछौ। आमेन। Hallelujah. Yes. So God bless you. जय मसीह। फेरि हामी भेट्नेछौँ।
जसै म 1 2 3 भन्नेछु, आगो झर्दैछ, आगोले तपाईँलाई छुँदैछ। My God, my God. हिँड्न नसक्नेहरू हिँड्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई छुनु भएको छ। हातहरू टम्काउनुहोस्, खुट्टाहरू परमेश्वरले टच गरिरहनु भएको छ। परिवार बिगार्ने, परिवारमा अशान्ति ल्याउने दुष्ट आत्मा छिच्याउँदै निस्क, छिच्याउँदै निस्क। अन्त्यको दिनमा योएल 2 अध्यायको सेनाहरूले यस्तो प्रार्थना गर्छ।
सेनाहरूले यस्तो प्रार्थना गर्छ।